स्वागत छ साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई मैले फेरि पनि लिएर आइसकेको छु छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडमा सोधिन सक्ने केही प्रश्नहरू र तिनको उत्तरहरू। त यो भिडियोलाई लास्टसम्म हेर्नुहोला साथीहरू, कतै पनि नजानुहोला। तपाईको तयारीमा केही न केही मद्दत मिल्ने हिसाबले मैले चाहिँ यो भिडियो तपाईहरुको लागि डेडिकेटेड भएर बनाएको छु है। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, केही सोध्नुपर्ने छ, भन्नुपर्ने छ, बताउनु पर्ने छ, सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेललाई पनि प्रेस गर्नुहोला है त। र यहाँ मैले राखेको छु सबैभन्दा पहिला तपाईहरुको लागि चाहिँ एक नम्बरमा क्वेसन, छिमेक लघुवित्तले गर्ने प्रमुख कार्यहरू भनेर है त। त्यसको मैले पोइन्ट आउटमा वान बाई वान राखेको छु र त्यसको एक्सप्लेन म गर्नेछु है। त्यो भावनाले भिडियोमा चाहिँ कन्टिन्यू रहनुहोला, कतै पनि नजानुहोला, ओके। र यहाँ मैले बुँदाहरू पनि राखिसकेको छु, 5वटा बुँदा र चुनौतीहरू पनि राखेको छु। त्यो चुनौतीहरूको पनि के के रहेका छन् भन्ने कुरा र त्यसपछि त्यसको सोलुसन पनि राख्नेछु चुनौतीपछि है। ओके, त अब हामीले चाहिँ साथीहरू कन्टिन्यू हेर्दाखेरि यसमा के छ भनेपछि सुरुमा छिमेक लघुवित्तले गर्ने प्रमुख कार्यहरू भनेर राखेको छु। त्यसमा प्रमुख कार्यमा चाहिँ तपाईहरुले चाहिँ सुरुमा एक नम्बरमा देख्न सक्नुहुन्छ बचत तथा ऋण सेवा भनेर, बचत पनि अनि ऋण पनि भनेर रहेको छ। प्राय सबै लघुवित्तहरूले चाहिँ यो कार्य गरिरहेका हुन्छन्। सानो सानो मात्रामा रहेको है बचतलाई सङ्कलन गर्ने र तिनीहरूलाई नै के गर्ने, ऋण लगानी गर्ने हो। यो भनेको खासमा के हो भनेपछि तपाईहरुले देख्नुहुन्छ गाउँघरमा मान्छेहरू जम्मा भएर एउटा समूह बनाएर हैन, 10 जना महिला 15 जना महिलाहरू मिलेर समूह बनाउँछन्। त्यहाँ चाहिँ एक घन्टा आधा घन्टाको चाहिँ बैठक हुन्छ र त्यो बैठकमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो मासिक बचत, नियमित बचत, के के बचत हुन्छ, कति कति गर्न सक्छन्, 300, 500, 1000 हो, त्यो बचत चाहिँ जम्मा गर्ने र छिमेक लघुवित्तमा दिने, त्यो भयो बचत है। त्यसरी बुझ्नुहोस् बचत। त्यसपछि ऋणको सेवा भनेको छ। ऋण सेवा भनेको नेपाल राष्ट्र बैंकले छिमेक लघुवित्त लगायत अन्य सबै लघुवित्तहरूलाई चाहिँ एक सदस्यलाई बढीमा 7 लाखसम्म बिना धितो तथा धितो राखेर ऋण दिने सेवा गरेको छ या फेरि प्रावधान गरेको छ या नियम गरेको छ है। त्यसरी चाहिँ ऋण कतिसम्म लिन पाउने रहेछ एउटा महिलाले, 7 लाखसम्म म्याक्सिमम हैन, बिना धितो या धितोमा है। यसरी चाहिँ ऋण तथा बचतको सेवा दिने गर्दछ। ओके, पहिलो नम्बरको काम चाहिँ यो रहेको छ। त्यसपछि वित्तीय सल्लाहकार सेवा भनेको छ। वित्तीय सल्लाहकार सेवा भन्नाले के भयो भन्दाखेरि अब जो चाहिँ हाम्रो वित्त भन्ने कुरा पनि बुझ्नु पर्यो, धेरै नबुझे पनि थोरै थोरै त बुझिराख्नु पर्यो नि त। वित्त भनेको हाम्रो रुपैयाँ पैसा सम्बन्धीको कारोबारलाई चाहिँ जनाउने गर्दछ है त। त्यसरी चाहिँ जनाउने गर्दछ भनेपछि त्यसको चाहिँ सल्लाह दिनु पर्यो कि समाजमा आर्थिक हिसाब किताब रुपैयाँको चाहिँ हामीले के कसरी गर्दाखेरि बढी चाहिँ हामीलाई फाइदा हुन्छ हैन। ब्याङ्कमा राख्दाखेरि आउने ब्याज दर र घरमा राख्दाखेरि आउने ब्याज दरमा के फरक हुन्छ, कहाँ सुरक्षित हुन्छ, कहाँ असुरक्षित हुन्छ, त्यो पैसालाई नै पैसा कमाउने बाटोमा चाहिँ कसरी लगाउन सकिन्छ भन्ने लगायतका कुरादेखि लिएर अन्य वित्तीय चेतना जो चाहिँ वित्त सम्बन्धीका कुरा गतिविधि हुन्छन् तिनीहरूलाई बताउने काम पनि के गर्छ, यसले गर्ने गर्छ। जस्तो कि वित्तीय चोरी पनि हुन्छ हैन, मोबाइल ह्याक भयो अनि वालेटमा भएको पैसा चोरिने, मोबाइल ब्याङ्किङबाट पैसाहरू चोरिने, ती कुराहरूको साक्षरता पनि दिने गर्छ। नियमित बचत गर्दाखेरि चाहिँ भविष्यमा गएर हुन सक्ने है जम्मा पुँजी जम्मा हुन सक्छ नि त, हो त्यस्तो प्रकारको चेतना दिने काम पनि के गर्छ, बैठकमा नै गर्ने गर्छ साथीहरू। जो 1 घन्टा आधा घन्टा 2 घन्टाको बैठक हुन्छ त्यसमा नै गर्ने गर्छन् है। त्यसपछि रहेको छ ब्याङ्किङ तथा सेवा प्रदान भनेर रहेको छ। अब यो के छ भनेपछि छिमेक लघुवित्त वित्तीय संस्थाले चाहिँ विभिन्न ब्याङ्कहरूका जस्तै खाताहरू लिएर आएको छ। अन्य लघुवित्तमा चाहिँ त्यति धेरै यो अहिले सञ्चालनमा आएको छैन, तर यसले चाहिँ लिएर आएको छ। जस्तो कि एकजना व्यक्तिको पनि खाता खोल्न मिल्ने र मोबाइल ब्याङ्किङ पनि भएको, त्यहीँबाट पनि के गर्ने, रुपैयाँ पैसा झिक्न मिल्ने, डिपोजिट गर्न मिल्ने हैन, विथड्र गर्न मिल्ने, जसरी ब्याङ्कमा कारोबार भइरहेको हुन्छ हो त्यसरी नै गर्न मिल्ने भावनाले त्यसलाई लेखेको ब्याङ्किङ तथा सेवा प्रदान कार्यालय, जसमा चाहिँ कार्डहरू पनि दिएको छ हैन, हो त्यस्तो प्रकारको काम पनि त्यसले गरेको छ। त्यसै गरी अर्को रहेको छ बिमा सुविधा। बिमा सुविधा भन्नाले चाहिँ अब यसले बिमा गरिदिने हो भन्ने कुराहरू कन्फ्युजन हुनसक्छ। यसले बिमा गर्ने काम चाहिँ होइन। यसले चाहिँ अब सदस्यहरूको चाहिँ सानो एउटा टर्म पोलिसीलाई चाहिँ एडप्ट गरेर, टर्म पोलिसी लिएर उनीहरूको चाहिँ ग्राहकको चाहिँ हरेक एक वर्षको चाहिँ थोरै रुपैयाँमा, 100 रुपैयाँमा, 50 रुपैयाँमा चाहिँ बिमा गरिदिएको हुन्छ, जो चाहिँ सानो रिस्क कभरेजको लागि पनि काम गरिरहेको हुन्छ है। यसरी चाहिँ रेमिटान्स बिमा सुविधा पनि गरेको हुन्छ। त्यसै गरी अर्को रहेको छ रेमिटान्स सेवा। रेमिटान्स सेवा भन्नाले अब देश तथा विदेशबाट पैसाहरू पठाएकालाई चाहिँ रिसिभ गर्ने र विथड्र गर्ने काम पनि गरिदिएको हुन्छ, जसमा चाहिँ विभिन्न रेमिटान्स कम्पनीहरूसँग उ गरेर टाइअप गरेर लिङ्क गरेर चाहिँ रेमिटान्स दिने गर्छ। जस्तो कि यसमा के के हुनसक्छ भनेपछि आइएमई हैन, त्यसै गरी प्रभु हैन, त्यसै गरी अन्य सिटी एक्सप्रेसदेखि लिएर के भन्छन् हाम्रो आइएमई, अर्को पनि छ त्यो के भन्छन् वालेटदेखि लिएर विभिन्न प्रकारका जो चाहिँ रेमिटान्स कम्पनीहरू छन् तिनीहरूको पनि उनले चलाएर काम गरिरहेको हुन्छन् है। यसरी चाहिँ काम गरिरहेको हुन्छन्। मैले तपाईँहरूलाई सर्टमा लेखिसकेँ, लगभग धेरैजना साथीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ पहिल्यैदेखि टार्गेटमा राखेर पढिरहनु भएको हुन्छ है। त्यो हुनाले 5वटा जति मैले यसमा लेखेको छु र तपाईँहरूले चाहिँ यसको एक्सप्लेन गरेर लामो गराउन सक्नुहुन्छ हैन, बढाउन सक्नुहुन्छ है त। यसरी चाहिँ रहेको छ हाम्रो यो। त्यसपछि रहेको छ हाम्रो छिमेक लघुवित्तका यसरी अब यो काम गर्दाखेरि के के चुनौतीहरू आउँछन् भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है त। अब के के कुराहरू आउँछन् भन्दाखेरि चुनौतीहरू, छिमेक लघुवित्तका चुनौतीहरू, काम गर्ने क्रममा के के चुनौतीहरू आइरहेका छन्, सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ। सबैभन्दा पहिला रहेको छ गैर संस्थागत वित्तीय प्रतिस्पर्धा भनेको छ। अब संस्थागत प्रतिस्पर्धा त हुन्छ नै हैन, लघुवित्तमा पनि धेरै लघुवित्तहरू भइसकेका छन् भनेपछि अन्य गैर संस्थागत, जस्तो कि गैर संस्थागत भन्नाले के हुन्छ भनेपछि व्यक्तिबाट नै पैसा लिने। जस्तो एउटा राम भन्ने व्यक्ति छ, उसले चाहिँ श्याम भन्ने व्यक्तिलाई के दिदियो, ऋण सापटी दियो, संस्थागत भएन नि त। व्यक्तिले व्यक्तिलाई दिँदाखेरि के हुन्छ, ट्याक्स सरकारलाई गएन हैन, अन्य कुराहरू पनि भएन है, र सिस्टमेटिक तरिकाले पनि हुँदैन हो। त्यस्तो भावनाले के हुन्छ भनेपछि जो लघुवित्तले दिने ऋण थियो ऊ कुनै साहु महाजनबाट लियो र के भयो, ऋणदाताहरू चाहिँ अर्कै भयो। यसरी चाहिँ ग्राहकहरू छिटो तरिकाले उतातिर पाउने है, मागेपछि तुरन्त दिइहाल्ने त्यस्तो हुन्छ। त्यो भावनाले उतातिर गइहाल्छन्। र यसमा के अर्को ऊ हुन्छ, ब्याज दरको असमानता र ग्राहकको विश्वासको समस्या पनि हुन्छ कि। जस्तो कि साहु महाजनले त 1%, 2%, 3%, 4%, 5% यसरी दिइरहेको हुन्छ। त्यो के भयो, 5% लियो भने एकदम ठुलो के भयो कि एनुअल 5% हुन्छ नि त, वार्षिक 5% है, त्यो त सरी मन्थली 5% हुन्छ, अनि एनुअलमा गऱ्यो भने 60% हुन्छ नि त। त्यो भावनाले के भयो कि ऋण लिनु धेरै कठिनाइ काम हो, गर्न सकिँदैन भनेर यसरी ग्राहकहरूमा चाहिँ के हुन्छ, एउटा नकारात्मक असर पर्न जान्छ है। त्यसपछि अर्को रहेको छ, यसरी चाहिँ प्रतिस्पर्धा हुँदाखेरि के भइरहेछ, कठिनाइ भइरहेको छ भन्ने हो। त्यसपछि अर्को रहेको छ ग्राहकको वित्तीय चेतना अभाव। ग्राहकहरूमा चाहिँ अब यो वित्तीय साक्षरता गराउने काम यहाँ हामीले गरिरहे पनि अझै पनि के छ, अप्ठ्यारो परिरहेको छ, धेरै ठाउँमा त्यस्तो छैन है। त्यसको अभावले गर्दाखेरि कार्यक्रमलाई सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ, यानि कि लघुवित्तलाई सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ भन्ने हो। धेरै ग्राहकहरू वित्तीय व्यवस्थापन, ऋणको सही उपयोग र बचतको महत्त्वबारेमा सचेत नभएको हुनाले है, नहुनाले के भएको छ, यो कार्यक्रम सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ, यानि कि छिमेक लघुवित्त सञ्चालन गर्न अप्ठ्यारो भएको छ भन्ने है। त्यसपछि रहेको छ अर्को हाम्रो खराब कर्जा भन्ने हो। अब यो खराब कर्जा पनि हाम्रो आजभोलि दिनानुदिन बढिरहेको अवस्था रहेको छ, किनकि अब व्यवसाय सञ्चालन भइरहँदाखेरि के छ, अलिकति आजभोलि माहौल अप्ठ्यारो छ, व्यवसायमा चाहिँ सफलता अलिक कम मिलिरहेको छ हैन। त्यसै गरी आपद विपदहरू पर्ने हुन्छन्, त्यस कारणले गर्दाखेरि ऋणीले समयमै पैसा फिर्ता गर्न नसकिरहेको अवस्था अहिलेको समस्या रहेको छ भन्ने हो। त्यसपछि अर्को रहेको छ ग्रामीण भौगोलिक अवस्थाको कठिनाइ। ग्रामीण भौगोलिक अवस्थाको कठिनाइ। अब लघुवित्तले कुनै सहरमा मात्रै काम गर्ने होइन हैन, उसले त छिमेक लघुवित्तले हरेक ग्रामीण क्षेत्रमा गएर काम गर्ने उद्देश्यले स्थापित संस्था हो हैन। त्यो भावनाले ग्रामीण क्षेत्रमा गएर काम गर्दाखेरि त्यहाँ विभिन्न प्रकारका समस्या आउँछन्, जस्तो कि भौगोलिक समस्याहरू, त्यहाँ जान नै अप्ठ्यारो, त्यहाँ त्यो ठाउँमा घाँसबासको व्यवस्था गर्नको लागि चाहिँ एकदम कठिनाइ पर्ने है, टाइम धेरै लाग्ने है, यस्तो प्रकारको के हुन्छ अप्ठ्यारो हुन्छन्। जस्तो कि ब्याङ्किङ सुविधाहरू दिँदाखेरि त्यहाँ चाहिँ इन्टरनेटहरू चाहियो हैन, कम्प्युटरको कुराहरू चाहियो, त्यहाँ यातायातले चाहिँ सजिलै पुग्न सक्ने सञ्चारको कुराहरू चाहियो है। हो यस्तो कुराहरू चाहिँ भौगोलिक क्षेत्र सबै ठाउँमा चाहिँ छैन, त्यो भावनाले के छ कठिनाइ रहेको छ। त्यसै गरी प्रविधिमा कम पहुँच र डिजिटल साक्षरताको अभाव भनेको छ। अब पक्कै पनि हामी चाहिँ प्रविधि यानि कि टेक्नोलोजीमा चाहिँ के छौँ, हामी पछाडि नै छौँ है। त्यो भावनाले अब संस्थाले टेक्नोलोजीलाई एडप्ट गरे पनि ग्राहकलाई एडप्ट गराउन के छ अलि कठिनाइ रहेको छ। अब ग्रामीण भेगमा काम गर्ने हो, ग्रामीण भेगमा काम गर्दाखेरि मोबाइल ब्याङ्किङ, क्युआर कोड हैन, डिजिटल ट्रान्जेक्सनहरू, डेबिट क्रेडिट विथड्रल हैन, त्यो कुराहरूको चाहिँ कमी भएको हुनाले यो कार्यक्रम सञ्चालन गर्न यानि कि लघुवित्त कार्यक्रम सञ्चालन गर्न कठिनाइ भइरहेको या चुनौती रहेको छ, च्यालेन्जेस भइरहेको छ। च्यालेन्जेस छ तर नसकिने भन्ने चाहिँ होइन हैन, समाधानको कुरा पनि आउँछ है। त्यसै गरी अब रहेको छ अर्को, अब नियमकारी निकायका कडाई तथा नीतिका कुराहरू। अब यसमा के छ भनेपछि नियमकारी निकाय भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्क रहेको हुन्छ हैन, जसले चाहिँ लाइसेन्स दिने गर्दछ। उसले चाहिँ बेला बेलामा चाहिँ के गरेको छ, कडाइका नियमहरू ल्याएको छ। लघुवित्तलाई यति मात्रै काम गर्न पाउने, त्यति मात्रै काम गर्न पाउने, पहिला चाहिँ खुकुलो, अहिले चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै ल्याएर सानो मात्रामा चाहिँ रोकिदिइरहेको छ हैन। जसले गर्दाखेरि ब्याज दरमा पनि के हुन्छ, घटबढ गर्दाखेरि कम ब्याजमा चाहिँ काम गर्न भनिरहेको हुन्छ है। यस्ता कुराहरू पनि रहेका छन्। त्यसै गरी अन्य पनि रहेका छन्, अन्य भनेर अरू पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, यो मात्र होइन कि यति। जस्तो कि अन्यमा रहेको छ सामाजिक तथा सांस्कृतिक चुनौतीहरू पनि छ, मानव संसाधनको अभाव पनि रहेको छ हैन। त्यसै गरी जलवायु परिवर्तन तथा प्राकृतिक विपद रहेको छ। अहिले मानव संसाधनको अभाव एकदमै बढी आइरहेको छ, किनकि मानिसहरू चाहिँ जागिर पाइसकेपछि, अनुभव भइसकेपछि के हुन्छ, नेक्स्ट ठाउँमा चाहिँ ट्रान्सफर भइहाल्छन्, यानि कि सिफ्ट भइहाल्छन्। ट्रान्सफर भन्दा पनि सिफ्ट। अब यहाँ 2 वर्षको अनुभव लियो, अर्को ठाउँमा गयो, ठुलो पदमा पाउँछ, त्यहाँ चाहिँ के हुन्छ, स्यालेरी सेवा सुविधादेखि लिएर अन्य सबै कुराहरू राम्रो हुन्छ, के हुन्छन्, रिजाइन गरेर नयाँ ठाउँमा चाहिँ जोइन गरिहाल्छन् है। यसरी चाहिँ च्यालेन्जेस रहेको छ। त यो दुईटा प्रश्नहरू चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ र यो च्यालेन्जेस सँगसँगै हामीलाई के सोध्छ भनेपछि यसको सोल्युसन पनि बताउनुहोस् भनेर सोध्छ के, यो चुनौती छ, यो चुनौतीलाई चाहिँ कसरी समाधान गर्ने भनेर पनि सोध्छ है त। ल साथीहरू, मैले तपाईँहरूको लागि अर्को प्रश्न लेखिसकेको छु हैन। छिमेक लघुवित्त वित्तीय संस्थाका चुनौतीहरूलाई चाहिँ समाधान गर्ने उपायहरू के के हुन सक्छन् भनेर। अब हामीलाई चाहिँ सबैभन्दा पहिला चाहिँ मेन इम्पोर्टेन्ट फोकस भनेको ग्राहकहरूमा रहनुपर्छ। त्यो भावनाले ग्राहकहरूको चाहिँ वित्तीय सचेतना चाहिँ वृद्धि गर्नुपर्छ हामीले चाहिँ हैन। सकेसम्म लघुवित्तले चाहिँ गरि नै रहेको हुन्छ यो के भन्छन् हरेक मिटिङहरूमा, त्यहाँबाट पनि सिलेक्सन गरेर केन्द्र अध्यक्ष गोष्ठी भनेर चाहिँ केन्द्रको अध्यक्ष यानि कि केन्द्र भन्नाले त्यो समूहमा चाहिँ बस्ने महिलाहरूमध्येको एकजना चाहिँ अध्यक्ष बनाएको हुन्छ। त्यो एक एकजना गरेर सबै समूहबाट ल्याएर उनीहरूलाई चाहिँ यस्तो कार्यक्रमहरू गरेर सचेतना गराउने काम गरिरहेको हुन्छ। त्यो सचेतनामा विभिन्न प्रकारका कुराहरू हुन्छन्, जस्तो कि वित्तीय कारोबारहरू हामीले कसरी सुरक्षित तरिकाले गर्नुपर्छ र आफ्नो वित्तीय योजनाहरू कसरी चाहिँ अगाडि बढाउनुपर्छ। वित्तीय योजना भन्नाले हामीले लिएको ऋणलाई चाहिँ सदुपयोगितादेखि लिएर त्यहाँबाट चाहिँ प्राप्त भएको आम्दानीलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्नेदेखि लिएरका कुराहरू पनि यो हाम्रो यसमा पर्ने गर्दछन् है त। त्यसपछि साथीहरू अर्को रहेको छ नियमकारी निकायहरूसँग चाहिँ सहकार्य गर्ने भनेको छ। सहकार्य भन्नाले बसेर चाहिँ कुराकानी गर्नु पर्यो भन्ने कुरा हो हैन। अब यसमा चाहिँ के हुन्छ भनेपछि नियमकारी निकायहरू भन्नाले जस्तो कि नेपाल राष्ट्र ब्याङ्क हैन, ब्याङ्कका निर्देशिका तथा नीतिगत नीतिहरूको चाहिँ पालना गर्दै आवश्यक हुन्छ। तिनीहरूमा पनि के गर्नु पर्यो, छलफल गर्नु पर्यो र लघुवित्त कार्यक्रमलाई चाहिँ सहज हुने हिसाबको चाहिँ वातावरणहरू सिर्जना गर्ने हिसाबको चाहिँ नियमहरू ल्याउनु पर्यो, त्यसलाई चाहिँ पालना गर्नु पर्यो भन्ने कुरा रहेको हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ दक्ष मानव संसाधन विकास भनेको छ। दक्ष मानवलाई चाहिँ भर्ना मात्रै गर्ने होइन, तिनीहरूलाई संस्थामा ल्याइसकेपछि तिनीहरूको चाहिँ के गर्नु पर्यो, विकास पनि गर्नु पर्यो, वृद्धि गर्नु पर्यो होइन। लामो समयसम्म आफ्नो संस्थामा चाहिँ टिकाइराख्नको लागि चाहिँ अफिस टाइमको कुरा हुन्छ, त्यसै गरी कामको वर्क लोड हुन्छ, त्यसै गरी वर्क वातावरण हुन्छ, काम गर्ने त्यहाँको वातावरण हुन्छ होइन। अनि ट्रान्सफरको कुरा हुन्छ, अनि के भन्छन् हाम्रो प्रमोसनको कुरा हुन्छ, अनि के हुन्छ प्राइसको कुरा हुन्छ होइन। त्यसै गरी पुरस्कृत गर्ने कुराहरू हुन्छ। यही यसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर संस्थाले पनि यसबारेमा चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ है। त्यसै गरी अर्को रहेको छ ग्रामीण भौगोलिक अवस्थाको चुनौतीलाई चाहिँ समाधान गर्ने। अब यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सक्छौँ भन्ने कुरा हो होइन। जस्तो कि हामीले भौगोलिक समस्याहरूलाई चाहिँ के गर्न सक्दैनौँ, हटाउन सक्दैनौँ, तर हामीले त्यो सँगसँगै त्यसको मिल्दोजुल्दो अवस्थाको चाहिँ हामीले प्रोडक्टहरू, सर्भिसहरू ल्याएर चाहिँ काम गर्न सक्छौँ। जस्तो कि हाम्रो शाखा विहीन ब्याङ्किङ तथा मोबाइल ब्याङ्किङ विस्तार गर्ने। अब होइन, मोबाइल ब्याङ्किङ त चलि नै रहेको छ, त्यो मोबाइल ब्याङ्किङमा अझ धेरै बढी फिचर्सहरू लिएर आउने र सबै ठाउँमा शाखा नै राखेर काम गर्नुपर्छ भन्ने छैन, त्यहाँ चाहिँ शाखा रहित ब्याङ्किङ या फेरि लघुवित्त सञ्चालन गर्ने। त्यसै गरी स्थानीय स्तरमा चाहिँ परिचालनका लागि प्रशिक्षित जनशक्तिको विकास गर्ने होइन। सामुदायिक वित्तीय समूहहरूसँग चाहिँ के गर्ने, सहकार्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि यसको साथसाथै अन्य धेरै चुनौतीहरू थिए, त्यो चुनौतीहरूलाई पनि समाधान गर्ने उपायहरू चाहिँ लेख्न सकिन्छ होइन। लेख्नु होला तपाईँहरू चाहिँ। आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला। फेरि पनि यस्तै भिडियोज तपाईँहरूको लागि लिएर आउनेछु। Okay, bye bye, see you next video, till that time subscribe now.